क्यान अध्यक्ष चतुरबहादुर चन्द अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले नेपाललाई विश्वको लागि प्रदान गर्ने 15 खेलाडी र 10 सपोर्टिङ स्टाफमध्ये प्रशिक्षण समयदेखि अनिवार्य रूपमा हुनुपर्ने टिम डाक्टरलाई टिममा नराखी उक्त स्थानमा आफू श्रीमती सहित अमेरिका पुगेपछि आइसिसीले टिम डाक्टर अनिवार्य रूप टिम हुनुपर्ने र अध्यक्ष भएर सपोर्टिङ स्टाफको कोटामा आउन नमिल्ने भनेर उनको नाम सूचीबाट हटाई उक्त स्थानमा डाक्टर समावेश गरेको सर्वविदित छ। यसले अन्तर्राष्ट्रिय स्तरमा नेपालको बेइज्जत भएको छ। अन्तर्राष्ट्रिय स्तरमा देशको शिर निहुर्याउने कार्य गर्ने क्यान अध्यक्ष नैतिकताको आधारमा आज नै राजीनामा दिनुपर्ने माग गर्दछौँ। यदि राजीनामा नदिएको खण्डमा अविलम्ब नेपाल फर्काएर कारबाही अगाडि बढाउन नेपाल सरकार युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद मार्फत जोरदार माग गर्दछौँ। 3 नेपाल टिम अमेरिका विश्वकप खेल्न गएको हो, त्यसैले सबै खेलाडीको अर्दृष्टि खेल र प्रशिक्षणमा हुनुपर्छ। तर क्यान अध्यक्ष चतुरबहादुर चन्दले चन्दा उठाउने हेतुले राति राति होटलमा खेलाडीहरूलाई उभ्याएको र फोटो खिचाउने काममा लगाएको समाचार विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भएको छ। यदि यस्तो हो भने क्यानका अध्यक्ष चन्दले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पदीय मर्यादा बिर्सिएको आर्थिक प्रलोभन नेपाली खेलाडीको प्रदर्शनलाई प्रभावित गरेको ठहर हाम्रो छ। यसको पनि सत्य तथ्य छानबिन गरी सम्बन्धित व्यक्तिलाई कडाभन्दा कडा सजाय होस्। 4 नेपाल सरकारले विश्वकप तयारीका लागि 5 करोड विनियोजन गरेको सर्वविदितै छ। आइसिसीले पनि नेपाल तयारीका लागि झन्डै 5 लाख अमेरिकन डलर उपलब्ध गराएको छ भन्ने जानकारी हुन आएको छ। यी रकम कहाँ र कसरी खर्च भयो, यसको छानबिन होस् भन्ने हाम्रो माग छ। 5 नेपाली टिमको एक महिना अघि अमेरिका जाँदा खेलाडीहरूको किट्समा राष्ट्रिय टोलीको जर्सी पठाएको खेलाडीहरूलाई भरिया बनाएको र अमेरिकामा जर्सी बेच्ने कार्यमा क्यानका पदाधिकारी संलग्न भएको आशंका हाम्रो छ। यस सम्बन्धमा अमेरिकाको बसोबास गर्ने नेपालीले ब्ल्याकमा जर्सी बिक्री भएको सोसल मिडिया मार्फत सार्वजनिक गरेका छन्। यस कार्यमा क्यानको को को पदाधिकारी संलग्न छ, यसको पनि अविलम्ब छानबिन होस्। 6 विश्वकप अगाडि क्यानका अध्यक्ष चन्दको मिलोमतोमा सचिव पारस खड्का अमेरिका पुगेर नेपाली खेलाडीले हस्तान्तरण गरेको ब्याट र टी सर्ट अक्सनमा राखेको बेचेको तथा अमेरिकामा बसोबास गरेको पनि नेपाली क्रिकेटलाई माया गर्ने नेपालीहरूले चन्दा उठाएर उपलब्ध गराएको रकम हालसम्म क्यानको ब्याङ्क खातामा दाखिल भएको जानकारी नपाएको स्वयं क्यानका पदाधिकारी एवं केन्द्रीय सदस्यहरूले नै कुरा उठाएको सुनिने आएको छ। यसको अविलम्ब छानबिन गरी दोषीलाई कडा कारबाही होस् भन्ने अनुरोध गर्न चाहन्छौँ।